होइन, भात खानु पर्दैन, कहाँ हराएको त?
म त ललिपप खाएर अगाइसकेँ।
अलि ज्ञान गुणका कुरा सिक भन्छु, अलि पढ भन्छु, केही छैन।
ज्ञान गुणका कुरा ल भन्नु नि त, ज्ञान गुणका कुरा म कसरी जन्मेको भन्नु त?
तँलाई भगवान्ले जन्मा हो कि बाबु? भगवान्ले।
ए समाते समाते, मैले झुट समाते, उहाँलाई सबै थाहा छ।
के थाहा छ तँलाई?
मैले सबै भिडियो हेरिसकेँ, मैले तपाईँको फोनमा सबै भिडियो हेरिसकेँ।
के भिडियो हेरिस्?
तपाईँको बेको भिडियो, त्यही बेबाट त म आएको होला नि।
जहिले हावा हावा कुरा मात्रै गर्छ। तर स्कुल जानु पर्दैन आज?
Mummy mummy mummy.
अनि त आज पनि स्कुल नजाने भइस् त?
नजाने, आज मेरो पेट दुख्छ।
अनि पेट चाहिँ किन दुख्छ तेरो फेरि?
अब तपाईँको पर्फर्मेन्स पचाउन नसकेर।
जे पायो त्यही बोल्छ, काहीँ नपाएर।
हुन्छ नि त्यस्तो। म आफै नेपालको सिपेज हेरेको डायरी लायो।
त धेरै नयाँ नयाँ बाहना नबना त। त खुरुक्क स्कुल जान रेडी हो। अनि तेरो टाई चाहिँ खै फेरि?
टाई त अघि मानस अङ्कलले बाहिर माग्नुभयो, दिएँ मैले त।
किन
प्यान्ट झर्नलाई बाबु लिएन भन्नुभयो, दिएँ मैले। अङ्कल जाने बेला फिर्ता दिनु ल।
स्कुल बस आउने बेला भइसक्यो त खुरुक्क हिँड त, खुरुक्क रेडी होइन।
आज आउँदैन बस, आउँदैन आज।
किन आउँदैन?
बसको ड्राइभर त यही हुन्छ गिरिश बाबु। आज थाहा छ मम्मी तपाईँलाई, आज त यसमा घन्टी पनि बज्दैन।
किन नि?
घन्टी बजाउने पाले दाइ त यही हुनुहुन्छ।
होइन, अनि डोङ चाहिँ कसरी पाले दाइ भए?
घन्टी कसरी बज्छ? रङ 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 रङ।
अनि गिरिश चाहिँ ड्राइभर कसरी भयो?
नेपाललाई यहाँसम्म चलाएर ल्याउने को?
ल ल त स्कुल जान खुरुक्क रेडी होइन, स्कुल जान।
जान्न कि मम्मी, मैले आज सरले पिट्छु भनेको छ क्या।
किन पिट्छ तँलाई सरले?
हिजो क्लास वर्क दिँदाखेरि बाबाको नाम लेख भने मैले गिरिश बाबा लेख्थेँ। त सापकोटाको छोरा खतिवटा कसरी भइस् भन्नुभयो।
अनि तैँले मानसको नाम लेख्नु पर्थ्यो नि, किन गिरिश लेखिस् त?
मानस बाबाको नाम लेखायो भने एकचोटि, अनि बोलाएर लिएर आयो भने प्रिन्सिपलले अनि लिएर गयो हो नि।
अनि लगिनस् त?
फोर्थ तल्लामा थियो प्रिन्सिपलको अफिस, उहाँ त अन्डरग्राउन्डमै बस्छु, म त अन्डरग्राउन्डमै बस्छु। जाँदै जानु भएन, तनाव भयो तनाव।
तेरिका त यो बाउसाको कुरा छोड त, अब आफै ऱ्यापर बन त,
कुन ऱ्यापर बनाउँ मम्मी म?
साकार जस्तो बन।
त्यसै फोन किनिदिनु नि त।
अनि फोन चाहिँ किन चाहियो तँलाई?
अब फोनमा लाइभ गरेर मुख नछाडी कसरी साकार बन्ने त?
त्यसो भए त भिटेन जस्तो ऱ्यापर बन।
भिटनमा ऱ्यापर बन्यो भने त सबले गाली गर्छ, सरले गाली गर्नुहुन्छ।
अनि सरले चाहिँ किन गाली गर्छन् भिटेन जस्तो बन्यो भने?
अब भिटेनको गाना गाएपछि बिहानै चुरोट, दिउँसै चुरोट, बेलुका चुरोट भन्नुपर्छ, अनि सरले गाली गर्नुहुन्छ।
अनि तैँले केही भनिनस् त?
भने नि मैले, खाए त खाएँ, आफ्नै बाउको गाजा खाएँ भन्दै मैले।
कति भन्छु गिरिश बाबाको गाँजा चोरेर नखा भनेर फेरि।
कस्तो मजा आउँछ।
त एउटा कुरा भन् त, मैले तँलाई जन्माएको कि तैँले मलाई जन्माएको? त मभन्दा ठुलो कुरा कसरी गर्छस्?
यस्तो हो क्या मम्मी, जसरी गिरिश बाबाको भ्लगबाट भिटेन आएर भिटेन गिरिश बाबाभन्दा ठुलो भयो नि, त्यसरी सिम्पल छ क्या।
हेर बाबु, त अब पढाइ सढाइ गरेर केही नगरे खाने नभइस् त।
वाह हो।
अब किर्तिपुरको डाँडामा गएर ल्यापटप लगेर बस्छ।
बिहान भर्खर मटन खाएको, अब अहिले बेलुका आएर गोगन थापा जस्तो कुरा गर्न थाल्छ नि।
झन् त्यत्रो लाख लाख कमाउने आइडिया दिइरहेछन्, साइड हान्छस्?
यस्तो हो क्या मम्मी, अब म मेसीलाई भेट्ने हो नि। मेसीलाई भेट्ने, मेसीलाई भेट्ने, मेसीलाई भेट्ने।
कसरी भेट्छस् त मेस्सीलाई?
मेसी गोट भन्ने थाहा पाउने बित्तिकै गगन थापाले नेपाल ल्याउने नि त मेसीलाई,
त एउटा कुरा थाहा पाइराख, मेस्सी कि रोनाल्डो भन्ने काण्डमा गगन थापाको कुनै पनि हात छैन दूर दूरसम्म।
हो र? किन मम्मी?
किनकि गगन थापाको डिक्सनरीमा काहीँ पनि गड छैन।
हावा कुरा मम्मी, त्यो ल्यापटप लिएर मात्रै पैसा आउँछ त, त्यो ब्याट घुमाउनेले नि त पैसा कमाइरहेछ नि त्यहाँ।
ब्याट घुमाउनेले मात्रै होइन, सारङ्गी बजाउनेले पनि त पैसा कमाइरहेछन्।
सारङ्गी बजाउने बोक्नेले केही पैसा पाएको छैन, त्यो त बोकाउनेले मात्रै पैसा पाएको। उहाँ सारङ्गी बोक्ने मान्छे त 100 रुपियाँ त नभएर पार्किङ त बाहिर बाटोमा गर्छ। ए यो कुरा छोडिदिउँ क्या मम्मी, बरु घुम्न जाउँ न, आज सबैजना छुट्टी छ क्या, घुम्न जाउँ न। म त घुम्न जाने, स्कुल नजाने, म त स्कुल नजाने।
दाइ, एलियन भनेको तपाईँ नै हो?
हजुर, अब यसो लुगामा आउनु त एलियन त होला नि, अरू कसले गर्छ यस्तो लुगा?
हामीले लगाउँछौँ, हामी टिकटकरले जस्तो लुगा पनि लगाउँछौँ।
यो टिकटकरले 1000 वर्ष अगाडि हामीले पृथ्वीमा आएर बाँदरलाई मान्छे बनाएको, यिनीहरूले बिस्तारै मान्छेलाई बाँदर बनाउँदैछन्। अझ कमेन्ट सेक्सनमा त यति धेरै बाँदर हुन्छ नि।
बाँदर भएको भए त पुच्छर हुन्छ त, होइन र?
यस्तो हो क्या, जे चिजको प्रयोग हुँदैन त्यो बिस्तारै हराउँदै जान्छ क्या। अब बिस्तारै 2-4 वर्षमा तिम्रो टाउको पनि हराउँछ।
भनेपछि काम नलाग्ने कुरा सबै हट्छ।
काम नलाग्ने कुरा त सबै हटिहाल्छ नि। अब यो प्रोग्रामबाट मलाई नै हटाउँछ, मेरो कामै छैन।
त्यस्तो कुरा नभन्नु न त। अनि तपाईँ नाङ्गै चाहिँ किन आउनु भएको?
अब यस्तो हो क्या, हाम्रो मङ्गल ग्रहमा लुगै लाउँदैनौँ
लाज हुँदैन?
होइन, मुख त छोप्ने गरेको छ नि। अब मुख र लाजमा एउटा छोपे भइगयो नि होइन।
अनि मङ्गल ग्रह त खाली छ भन्छन् त,
पृथ्वी पनि त खाली छ भन्थ्यो मेरो साथीले।
उहाँ चाहिँ कहाँ आउनुभएको थियो र?
यस्तो हो, नम्रताको त्यो नम्बरी सुन भन्ने मुभी लगाएर रहेछ, सिनेमा हलमा गएको, पृथ्वी नै खाली छ भन्दै आउनु माथि त।
अनि मङ्गल ग्रहमा त पानी पनि पाउँदैन भन्छन् त,
मङ्गल ग्रहमा पानी छैन नि, त्यही भएर त प्याक लाउन ठमे लाउनुपर्छ, गाह्रो छ नि हामीलाई पनि।
अनि यहाँ आएको बेला पानी लगे हुँदैन?
मङ्गल ग्रहमा पानी इलिगल छ क्या।
त्यही भएर नभेट्टाएको होला।
हो। अब तर मैले एउटा नयाँ तरकिब लाउँदैछु नि, नेपालबाट 2जना नेता लाउँदैछु मैले, एयरपोर्टबाट सुन पास गर्न सक्ने नेताहरू। अब त्यहाँ मङ्गलमा पनि पानी पास गर्छन् कि?
नेताहरू त दुईजना मात्रै होइन कि दाइ, तपाईँ सबै लगेर जानु, कामै छैन।
ए म्याडम, म एलियन हो क्या, महानगर थोडी हो सबै फोहोर सफा गर्न।
ल तपाईँ एलियन नै हो, तपाईँमा के पावर छ त्यो भन्नु न। ल
ममा धेरै पावर छ, तर तिमीले भन्नुपर्दा चाहिँ मैले मान्छेको नारी छामेर के सोचिरहेको छु के हुँदैछ सबै भनिदिन्छु नि म त फेरि।
ल भन्नु नि त मेरो नारी समाते।
ल पख है त। छि, यो त फ्यामिली सो हो, के सोचिरह यार। ल ल ल ल्याउ ल्याउ ल ल्याउ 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 ल्याउ।
नजिस्किनु न दाइ।
तिमीले माग्ने राजा भन्ने मुभी साइन गरेर छ होइन?
हो हो हो,
ल ठिक छ, अब अर्को एउटा मुभी नै आउँदैछ तिम्रो बाटोमा, हरिबहादुरको जुत्ता।
कुन चाहिँ? त्यसमा चाहिँ हिरोनी साइन गराइसक्यो।
चिन्ता नगर न, हरिबहादुरको जुत्तामा जुत्ताको रोल अझै बाँकी छ के।
त्यो कुरा छोडौँ दाइ, तपाईँ पृथ्वीमा पहिलोचोटि कहिले आउनु भएको थियो?
म पृथ्वीमा आउँदाखेरि म 1000 वर्ष अगाडि आएको थिएँ।
त्यति बेला पृथ्वी कस्तो थियो?
पृथ्वी अलिक खाली खाली थियो, अनि ठाउँ ठाउँमा गौरी दिदीले वृक्षारोपण गर्दै हुनुहुन्थ्यो।
गौरी दिदी त्यस्तो पुरानो हो?
ल त्यो सूर्यबाट पृथ्वी र गौरी दिदी सँगै छुट्टै हो क्या।
फुल मार्क्स। तपाईँलाई यो पृथ्वीमा मान्छेहरूको के कुरा मन पर्यो?
मलाई यो पृथ्वीमा खासै मान्छेहरू चाहिँ मन परेन, तर यो मान्छेहरूले बनाएको 2-4वटा कुरा चाहिँ मन पर्यो मलाई।
के कुराहरू?
मलाई यो श्रीकेशको तेल चाहिँ एकदम मन पर्यो। त्यसपछि मलाई बाल्ट्राको इलेक्ट्रोनिक्स पनि दामी लाग्यो। गरिमा विकास ब्याङ्कको सर्भिस कति राम्रो। अनि त्यसपछि उत्पलाको खाना पनि कति मिठो। अरू त झन् आइनाको मेकअप त कति खतरा, एलियन भनेको किसगन्डी बनाएर पठाइदियो।
यिनीहरूको चाहिँ के कुरा मन पर्यो? के कुरा?
यस्तो हो क्या, उहाँहरू स्पोन्सर हो क्या, उहाँहरूको म पैसा दिएको मन पऱ्यो मलाई त।
अनि के कुरा चाहिँ मन परेन?
मलाई मान्छेहरूको बानी मन परेन नि।
किन?
त्यत्रो स्पोन्सरबाट पैसा आउँदा नि हाम्रो पेचेक चाहिँ ढिला गर्ने, हाम्रो यो बिकेको बानी नै मन परेन मलाई।
एलियनलाई पैसा किन चाहियो?
अब यी लुगा किन्न पऱ्यो नि, हेर्नु नि नाङ्गा हेरेको छु म यहाँ, रेडियोले यहाँ लाज छोप्नु परेको छ।
त्यो कुरा सबै छोड्नुहोस्, तपाईँले पृथ्वीको बारेमा के के कुरा थाहा छ त्यो भन्नु न।
मलाई पृथ्वीको बारेमा धेरै कुरा चाहिँ थाहा छैन, तर त्यो म्याकुरीले चाहिँ पिटा खाएर नेसनल टिममा रोक्यो भन्ने थाहा छ मलाई।
कसरी थाहा पाउनुभयो?
अब हप्तै पछि त्यही कुरा गरिरहेको छ, अन्त थाहा हुँदैन त।
ए त्यसो भएपछि त सुन्दरले पिओडी नपाउँदा रिसाएको कुरा पनि थाहा होला नि।
ए सुन्दरले पिउडी पाएको, हिमेशलाई कुकुर भने, नम्रताको होसिङ बर्बाद, नम्रताको फिल्म नचले हुँदा हुँदा प्रोसेस पाण्डेले बेला बेला आएर डिस्टर्ब गर्ने पनि थाहा छ मलाई, सबै थाहा छ।
ए भनेपछि तपाईँको मङ्गल ग्रहतिर पनि हाम्रो कमेडी दरबार हेर्छन्।
अहिले त कमेडी दरबार पुरै ब्रह्माण्डमा फैलिएको छ नि। अब तपाईँहरूलाई, तपाईँको टिमलाई मङ्गल ग्रहको टुर लाने प्लान छ।
मङ्गल ग्रह।
अब अक्सिजन मिल्ने बित्तिकै भइहाल्छ।
त्यसो भए एलियनजी एउटा कुरा सुन्नु न, त्यसो भएपछि यो नम्रता सापकोटाको रङ्गी भन्ने मुभी छ नि, त्यो पनि त्यहीँ चलाइदिनु न।
भन्नु न भन्नु। सही सही सही, ठिक। मङ्गल ग्रहमै प्रिमियर गर्नुपर्छ, त्यहाँ त पानी पनि छैन, डुब्दा पनि डुब्दैन। ठिक ठिक।
अब एलियनले टुर लाने भएपछि म त रेडी भएर आउँछु ल।
ओहो, मैले त मान्छे रेडी भएको अहिलेसम्म हेरेकै छैन, एकचोटि हेर्नु पऱ्यो है।
अनि आज हाम्रो सुहागरात होइन, यत्रो मान्छे छ त,
अर्काको प्राइभेसीमा चासो राख्ने भनेको त नेपालीहरूको राष्ट्रिय रोगै हो नि।
अनि यत्रो क्यामेरा पनि छ त,
अनि पछि हाम्रो बिहेको भिडियो हेर्दाखेरि सबै भिडियो छ, स्वागरातको खोइ भन्यो भने त्यति बेला देखाउनु परेन छोरालाई।
अनि तिमी जग्गेमा आज दिउँसोभरि किन रिसाएर बसेको?
त्यो पण्डित छैन पण्डित, त्यो मेरो एक्सको बाउ परेछ क्या। अनि तिमी चाहिँ दिनभरि चुपचाप लागेर बसिरहेको थियो, बेलुका हिँड्ने बेलामा रुनु थाल्यो फेरि किन?
ड्राइभर एक्स परेछ कि?
जोडी त भगवान्ले बनाएको हो क्या, भगवान्ले बनाएको। अनि अब के गर्ने?
पहिलाको बुढीसँग चाहिँ के गरेको थियौ?
पहिलाको बुढीले त छोरा पनि लिएर आएकी थिए, तिनजना बसेर रातभरि तास खेले हो।
अहिले पनि तासै खेल्ने हो कि फेरि दुईजना मात्रै छौँ, लुडो खेलौँ?
लुडो नखेलौँ, खट्टा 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 गर्छ कि खाट बज्यो भनेर दुनियाँले शङ्का गर्छ। नखेलौँ, लुडो नखेलौँ। अनि तिम्रो बाउले त दाइजोमा गाडी दिन्छु भन्थ्यो त,
अँ गाडी दिन्छन्, पहिलाका दुईजनालाई पनि घर पछाडि गाडिदिएका थिए। अनि खै त सिरक सुत्नलाई?
त्यही सिरक किन्ने पैसा नभएर त ऋण काटेर बिहे गरे हो।
जहिले यस्तै कुरा गर्छ, अनि केटी माग्न जाँदा पनि मुख बिगारेर बसेको थियो।
हुनेवाला बुढी भन्दा सासू राम्री देखेपछि त जसले पनि मुख बिगार्छ नि यार।
यो कुरा छोड, अनि गिफ्ट खोलौँ के? गिफ्ट
गिफ्ट खोलौँ? ल खोलौँ नि त, खोलौँ खोलौँ, गिफ्ट खोलौँ। हेरौँ कसको रहेछ? गौरी मल्ल। पर्चा दिनुभएको छ त तपाईँले त चिठी।
के हाल्नु?
खोइ
हो, राम्रो पर्फर्मेन्स गऱ्यौ भने पिओडी पाउँछौ।
राम्रो लेख्नु भएको छ।
हामी हेर्दैछौँ। स्वागत हेर्ने अर्काको कोही छ?
विजय दाइले पनि दिनुभएको रहेछ।
विजय दाईको।
अँ
गौरी दिदीले जे भन्नुभयो मेरो पनि त्यही हो। के छ अर्को?
त्यही यो त्यही हो।
ऋषि धमला सरले पनि दिनुभएको रहेछ।
ऋषि धमला। ओहो ऋषि धमला, के दिनुभयो होला ऋषि धमलाले? के छ? काजु होइन, बदाम रहेछ यार।
प्रकाश सुवेदी सरले पनि दिनुभएको रहेछ।
प्रकाश सुवेदी सर, प्रकाश सुवेदी सर भन्ने बित्तिकै याद आयो मलाई एउटा कुरा। तपाईँलाई त धम्की दिँदो रहेछ नि है, मार्छु भन्दै अस्ति धम्की आएछ।
अलिअलि।
धम्कीमा पनि धर्म सङ्कट सोधेर क्या, तपाईँलाई चक्कुले हानौँ कि बन्दुकले? प्रकाश सुवेदी सरले के दिनुभएछ त? पर्चै छ त धर्म सङ्कट, राजा कि राष्ट्रपति, त्यही जहिले हो नि भने भएन भएन।
यस्तो गिफ्ट दिने हो सर?
उहाँहरूसँग बोल्दै नबोल न तिमी, हाम्रो फेरि स्वागतकै दिन डिभोर्स गराइदिनुहुन्छ क्या उहाँहरूले। न न न न अँ
अनि सुन न, यो घरमा बाउ आमालाई खुसी पार्न चाहिँ के गर्नुपर्छ?
बाउआमालाई खुसी पार्न केही पनि गर्नु पर्दैन, जस्ट बाउको गाँजा र आमाको भोड्का नचलाइदेऊ हुन्छ।
अनि अरू कसैलाई खुसी पार्नु पर्दैन?
अरू को छ र? त्यही एउटा केटो काम गर्ने केटो चन्द्रे हो, त्यसलाई खुसी पार्न केही गर्नु पर्दैन, त्यसलाई खुसी पार्न त्यसकी बुढी छे। के चाहिँ तिमी नि जिन्दगीमा तिमी यत्तिकै स्लिम नै भइरह है जिन्दगीमा, एक्सर्साइज गरेर है।
किन नि हेल्थको लागि?
हेल्थको लागि होइन, खाट साँगुरो छ अर्को किन्न सक्दिनँ म।
अनि तिमी त कहाँ यो खाटमा सुत्ने हो, तिमी त भुइँमा सुत्ने हो।
किन?
म राति सपनामा पिटेको सपना देख्छु, म त कुटिहाल्छु फेरि।
कोही सपनामा पिट्ने, कोही विपनामा पिट्ने, नपिट्ने बुढी त पाउँदिनँ पाउँदिनँ कि क्या हो मैले यार।
अनि अरू चाहिँ के के गर्नुपर्छ मैले?
अरू त्यस्तो केही पनि गर्नु पर्दैन, किनभने तिमीलाई हामीले घरमा लक्ष्मी भनेर भित्राएको हो क्या।
Thank you.
घरमा लक्ष्मी भित्राउने काम पनि आफै गर्ने, कमाउने ल्याउने है। कुरा बुझ्यो नि? सुन न, अब हामी स्वागत मनाउनु पर्ने, यो त हाम्रो पहिलो स्वागत हो। मलाई त त्यति अनुभव छैन, दोस्रो हो मेरो त।
मलाई अनुभव छ, मेरो चौथो हो।
एक्सपिरियन्स बुढी, के गर्नुपर्छ हामी?
लाइट अफ गर्नुपर्छ।
ओए लाइट मारिदेऊ त,